दर्शकवृन्दहरू नमस्कार। हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ र जो राष्ट्रवादी नागरिक समाजकी अध्यक्ष लक्ष्मीजीसँग हामी आज कुराकानी गर्दैछौँ। उहाँ विगत लामो समयदेखि यो अभियानमा पनि हुनुहुन्छ। जना नागरिक समाजको व्यक्तित्वहरूले पद हस्तान्तरण गर्नुभएको छ र त्यस पश्चात अहिले यो संस्थालाई उहाँले नै हाँकिरहनु भएको छ। उहाँहरू विभिन्न कार्यक्रमहरूमा हिँडिरहनु भएको छ, धार्मिक कार्यक्रम लगायत विभिन्न राजा ल्याउने कार्यक्रमहरू। स्वागत छ म्याम हजुरलाई।
हस्, नमस्कार। सर्वप्रथम त यस विश्वभूमि खबरलाई धेरै धेरै धन्यवाद, मलाई आज यो अवसर जुटाइदिनु भएकोमा।
अहिलेको नेपालको अवस्था छ नि, राजनीति अवस्था होइन, बाढी पहिरोले कतातिर जनताहरू दोभानमा परिराखेका छन्, दुवाबासी भइराखेका छन्।
हजुर हजुर।
राजनीतिमा चाहिँ प्रधानमन्त्री फेर्ने, मन्त्रीहरू फेर्ने चलन आइराखेको छ यो बर्खा मासमा, के भन्नुहुन्छ सरकारलाई?
अब हामीले सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ होइन, अब अहिलेको समय परिप्रेक्ष्य हेर्दाखेरि चाहिँ अब सरकारले पनि कस्तो भने अब विभिन्न जनताहरू त आम जनताहरू, साना नानीहरू कति बिहान सुतेर बेलुका नउठेका, बेलुका सुतेर बिहान नउठेकाहरू पनि छन् नि त। घर पहिरो सबै सकिएर होइन, आमा बाबा संसार तोडेर सबैको बिजोग त भएको छ नि त। अब यस समयमा उहाँहरूले त्यो आफ्नो मन्त्रालय सभासदहरू होइन, अब मन्त्री हेरफेर गर्नेको सट्टा बरु यो समय भनेको त ती पीडितहरूलाई कसरी राहत उद्धार गर्ने, उहाँहरूलाई कसरी स्थान जुटाइदिने, बाँकी रहेका ती जुन पहिरोले निषेधित गरेका ठाउँहरूबाट कसरी जनतालाई उद्धार गर्ने भनेर त्यो विषयमा चाहिँ नि लागि पर्दाखेरि अझ राम्रो हुन्थ्यो होला नि त। किनभनेदेखि पहिला सर्वप्रथम त उहाँहरूलाई टिकाउने जनता नै बचाउनु पर्यो नि त, जनता जनार्दन भन्ने। अनि तर गएर जनतालाई विपत्ति पर्दाखेरि चाहिँ उहाँहरू चाहिँ नि यो भागबन्डातिर जाँदाखेरि चाहिँ अलिकति असही भएन र जनतालाई भन्ने कुरा चाहिँ मलाई यो लागिरहेको छ होइन।
हजुर
तर सरकारले पनि यो कुरा ध्यान दिनुपर्छ कि पहिला हामीले जनता जोगाउनुपर्छ, जनताको घाँस बाँस कपास उनीहरूलाई स्थायी रूपमा राखिदिनुपर्छ होइन।
हजुर
अब त्यो भएर यो जनता टिकाउन सकेपछि त अनि फेरि बर्खाको समय सकिन्छ, त्यस पछाडि एउटा सुनिश्चित समय आउँछ, त्यो समयमा उहाँहरूले आफ्नो भागबन्डा लगाउने, हामीलाई सरकार जो भनोस् तर जनता सुरक्षित हुनु पर्यो होइन, जनताले सोचेको कुराहरू पुग्नु पर्यो। एउटा कस्तो भने 2-5 हजारको निम्ति पनि आज जनताहरू खाडीमा पुग्नु परेको छ। अब आफ्नो घरबास जोगाउँ भनेर जाने क्रममा पनि उहाँहरू त असफल हुनुभएको छ नि त, कैयौँ त बाक्सामा आउनु परेको छ। अब अहिले अस्ति भर्खर एउटा साउदीतिरको हेर्नु त कति बेहाल भयो भनेदेखि यो अवस्था छ भने अहिले त जनता जोगाएर यो गाउँ समाजको यो जुन पहिरोहरू छन् बाढी पीडित, यिनीहरूलाई सहयोग गरेर उहाँहरूलाई हाँसी खुसी बनाएर उहाँहरूलाई एउटा घाँस बाँस कपास दिनुपर्ने बेलामा उहाँहरू आफ्नो भागबन्डातिर नलाग्नको लागि अनुरोध गर्दछु।
हजुर। अहिले हजुर, अहिले पार्टीका शीर्ष नेता नै प्रधानमन्त्री बन्ने अनि मन्त्री बन्ने यस्ता यस्ता होडबाजी भइराखेका छन्। सभासदहरूलाई चाहिँ के भन्नुहुन्छ र शीर्ष नेताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सभासदहरूले पनि त अहिले जनता सुरक्षित राखेर जुन यो बाढी पीडितबाट उद्धार गरेर राहत गरेर होइन, त्यो गरिसके पछाडि त उहाँहरू जुन बनाउन न काङ्ग्रेस आए नि एमाले आए नि राप्रपा आए पनि कुनै फरक छैन नि त होइन। एउटा राष्ट्रलाई साँचो गर्ने एउटा काम, एउटा राष्ट्र निर्णायक एउटा राजा सरी बसेर उ गर्नुपर्ने राजा छँदा नि त देशमा विभिन्न निकायहरूले राहत त पाएका थिए नि त, तर आज त त्यो छैन, लथालिङ्ग भएको अवस्था छ नि त। जनतालाई सुरक्षित राखिसके पछाडि त उहाँहरूको भागबन्डा जसले जति गरे पनि उहाँहरू बनुन् न, उहाँहरू बनुन्, राम्रो ठाउँमा पुगुन्, सबैले चाहेको इच्छाहरू पुरा गरिदिउन् होइन। हामीले कुनै उ त छैन नि त। अब जनता हाल बेहाल भएर बाढी पहिरो पीडित रात काहीँ कतै केही नभएर एउटा पालमुनि पनि बस्नलाई पाल पाएका छैनन् भने उहाँहरू चाहिँ किन यो भागबन्डातिर लागिराख्नु भएको छ? अहिले त कुर्सीभन्दा पनि जनता बचाउनतिर लाग्नुपर्ने एउटा आग्रह गर्दछु स्वतन्त्र नागरिक समाजको तर्फबाट उहाँहरूलाई चाहिँ।
हजुर। अब यो राजाको जुन अभियान लिएर हिँडिराख्नु भएको छ होइन, राजा ल्याउनुपर्छ, देश बचाउनुपर्छ भनेर तपाईँहरू अभियान कोरिराख्नु भएको छ धेरै वर्षदेखि।
हजुर हजुर
हामीले देखिराखेका छौँ माइतीघर मण्डलादेखि बानेश्वर चोक, अहिले कहिले शान्ति पार्टीका हरेक ठाउँमा तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ।
हजुर।
अब तपाईँहरूको आगामी कार्यक्रम के छ?
अब हामीले चाहिँ नि कसरी भने धेरै आए नि त, धेरै आए होइन। अब देशलाई एउटा गार्जेनको खाँचो रह्यो। हुन त राजा र राष्ट्रपति के नै हुन्थ्यो र राष्ट्रपति 5-5 वर्षमा फेरिने, यी फेरिँदै जाँदै गर्ने भए यिनीहरूले एउटा मोहको रूपमा लिएनन् के, जनता कसरी बचाउँ भन्ने कुरातिर उहाँहरूले लाग्नु भएन। राष्ट्र कहाँ छ कहाँ छ, राष्ट्र त हाम्रो हातमा छैन नि, छ र? तर आज राष्ट्र नै यहाँ नहुने हो कि भन्ने चाहिँ नि आइसक्यो नि त। आज खोइ राष्ट्र भन्ने बेलामा हिन्दू राष्ट्र होइन, अब 99% त यहाँ ओमकार परिवार छन् नि त। तर ओमकार परिवारभित्र रहँदा रहँदै पनि तर आज छैन। अब धर्मनिरपेक्ष भनिया छ होइन, यो त एउटा असहज कुरो हो नि त।
हजुर, नेपालका जुन धर्मगुरुहरूलाई चाहिँ भट्टाभट्टी सानो एउटा केही केस ब्लेम लगाउने अनि त्यसको चाहिँ भनौँ ब्लेम लगाउने व्यक्तिहरूको चेहरा पनि नदेखाउने अनि धर्मगुरुहरूलाई चाहिँ पटापटी झेल हालिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ राष्ट्रवादीले?
होइन, यो त उहाँहरूले कस्तो भने विवादमा मुछिराख्नु भएको छ नि त। अब उहाँहरू स्वयं आफै पनि विवादितमा हुनुहुन्छ नि त। अब यो धर्मप्रति एउटा आक्रमण नगरेर होइन उ गर्यो भने त उहाँहरूले बस्ने ठाउँ त पाउनुहुन्न नि त। त्यही भएर उहाँहरू आफू बच्नको लागि पनि अरूलाई पनि उहाँहरूले औँला उठाइरहनु भएको छ कि
धर्मलाई चाहिँ धर्मतिर ओझेलमा पार्ने, थिचो मिचो गर्ने।
ओझेलमा पारिँदैछ कि गरिँदैछ, गरियो पनि।
हजुर।
र अब अहिले जुन आयो यो यसो गर्नु नाजायज कुरो हो कि। अब अहिले आएर धर्मनिरपेक्ष बनाइयो होइन, लोकतन्त्र भनियो के भनियो, तर जे भए पनि अहिले आएर हाम्रो पहिचान नै अस्तित्व मेटिसक्यो नि त। अब जस्तै यो अहिले के आयो राष्ट्रिय परिचय पत्र, हामीलाई यो आवश्यक नभएको कुरा हो नि त। हाम्रो राष्ट्रिय परिचय पत्र त हामीलाई किन चाहियो त? किन भन्दाखेरि यसमा त हाम्रो एउटा
राष्ट्रिय परिचय पत्रमा त तपाईँको ढाकाटोपी पनि छैन, तपाईँले जुन टिकाहरू पनि मुछिने, अब तपाईँले विवादान गरेका व्यक्तिहरूको पनि टिका मुछ्नु के अरे पुस्नु पर्ने यस्ता कुराहरू पनि आइरहेको छ, यसलाई के भन्नुहुन्छ?
टिकाहरू
होइन, यो त स्वयं हाम्रो धर्मबाट त लोप त भइसक्यो नि। किनभनेदेखि एउटा हिन्दू नारीले उसको एउटा पहिचान भनेको त सिन्दुर पोते टिका, यो त हिजो भगवान् लक्ष्मीको पालादेखि विष्णुका पत्नी लक्ष्मीदेखि लिएर पार्वती सबैले लगाउनु भएको हो नि त। तर त्यो आज पुछिँदैछ भने हाम्रा जनता पनि के भएको, यो विरोध गर्नुको सट्टा किन लाम लागेर यो परिचय पत्र बनाउन जाँदैछन्? किनभने उहाँहरूलाई त आफूले एउटा सौभाग्यले दिएको कुराहरू पनि हनन भइरहेको छ नि त। यो विषयमा चाहिँ नि सबैले विद्रोह गर्न आवश्यक देख्छु म चाहिँ नि। किनभनेदेखि सिन्दुर मेटाउने कुन अवस्थामा मेटाइन्छ हिन्दू नारीको, एउटा टिका कुन बेला पुछिन्छ, त्यो कुरा चाहिँ आम जनताले बुझ्न जरुरी छ। र म के भन्छु भनेदेखि जनताहरूलाई अब आमा बुबा दाजुभाइ हाम्रो यो भन्ने कुरा त राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपी हाम्रो यो त मौलिक हो नि त होइन। तर भन्ने आज टोपी फुकालेर अनि एउटा राष्ट्रिय परिचय पत्र बनाइँदैछ भनेदेखि हाम्रो नागरिकताले नि त काम गरेको छैन। के त आज हाम्रो नागरिकताले काम नगरेको हो त? होइन नि। भनेदेखि यो विधेयकसम्म पनि हरेक भयो नि त। त्यो भइसके पछाडि अहिले यो परिचय पत्रको आवश्यक छैन। यो परिचय पत्र हुने बित्तिकै त हाम्रो नेपालीको अस्तित्व मेटियो जस्तो लागिरहेको एउटा भान भइरहेछ कि।
हजुर हजुर। अब हजुर हजुर।
यो कुरा सबै जनताले बुझ्न जरुरी छ।
अब धर्मगुरुहरूलाई त्यसरी कठ्यालामा लगाउने, झ्याप समाउँदै खोरभित्र जागतै गर्ने अनि विभिन्न प्रकारको भनौँ न एउटा चाहिँ बजारमा मार्केटमा पनि आइरहेको सञ्चार माध्यमतिर पनि गृहमन्त्रीज्यूको चाहिँ यत्रो चाहिँ भनौँ तपाईँको स्पष्ट चाहिँ न्युजहरू बाहिरिएको छ, यस यो चाहिँ धारणा तपाईँको के छ राष्ट्रवादीको?
होइन, अब यसमा चाहिँ राष्ट्रवादी भन्दा पनि कसरी हेर्छु भने अब एउटा जनतालाई सुरक्षा त दिनु पर्यो नि त होइन, जनतालाई सुरक्षा दिनु पर्यो। अब अहिले यो सहकारी पीडितहरू नै हेर्नु न, यस्तो बर्खाको समय छ, बाटोमा एउटा पाल टाँगेर उहाँहरूलाई बस्नु जरुरत त छैन नि। तर नबसेर के गर्ने, भएको दुई चार पैसा पनि गइहाल्यो। अनि त्यो भइसकेपछि त आज उनीहरू अड्ने कहाँ त हो? यसको निकास दिनुपर्ने ठाउँमा तर उहाँहरूले यो निकास त दिनु भएन नि, आफू नै भागबन्डा लगाएर यो त्यो भनिरहेका छन्। हिजो सम्पूर्ण फाइलहरू खोल्छु उ गर्छु भनेर जानुभएको थियो उहाँ भने आज किन मौन हुनुहुन्छ र उहाँहरूप्रति नै किन टाँसिँदै हुनुहुन्छ, यो फाइनल किन गरिदिनुहुन्न त भन्ने चाहिँ नि एउटा स्वतन्त्र नागरिक समाजको तर्फबाट ठम्याइ छ।
अहिले जुन अब भनौँ न यो अहिले चाहिँ भनौँ अब चाहिँ सरकारहरू नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन लागेको छ होइन, यो चाहिँ राष्ट्रिय सरकार भन्ने पनि कुरा आइरहेको छ। यो राष्ट्रिय सरकारमा चाहिँ राप्रपा पनि जान्छ भन्ने कुरा आइरहेको छ, तपाईँलाई यो कस्तो लागिरहेको छ तिनवटा पार्टी जाने भन्ने कुरा?
होइन, पार्टी तिनवटा त के चार पाँचवटै जाउन्, यसमा सरोकारको कुरा रहेन होइन। तर पहिला चाहिँ म चाहिँ अहिले बर्खाको सिजन भएको हुनाले के भन्न चाहन्छु भने उहाँहरूलाई पहिला जनतालाई राहत देऊ न बाबा, घाँस बाँस कपास नभएर ती साना बालिकाहरूलाई काखमा उ गरेर उनीहरू चाहिँ नि आज एउटा घरविहीन भएका छन् नि त, एउटा घाँस बाँस विहीन भएका छन् नि त।
उहाँहरूलाई निकास देऊ न। हामीले पनि गरिरहेका छौँ एउटा भित्री तर्फबाट, हामीले के सक्छौँ कसो सक्छौँ होइन, एउटा भाइबन्धुहरूलाई पठाएर हामीले अदृश्य रूपमा गर्न सक्ने सहयोगहरू त हामीले गरिरहेका छौँ भने आज सरकारमा बसेर उहाँहरूले किन गर्नु सक्नुहुन्न त? उहाँहरूले पनि यो सबै कुराहरू राहत एउटा स्वरूप सङ्कलन गरेर उहाँहरूलाई बचाएर उहाँहरूको समस्याको समाधान गरिसके पछाडि त उहाँहरू देश बचाउँदा कुनै आपत्ति छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। अहिले जुन भनिराखेका छन् सम्माननीय प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ, एउटा कुनै नैतिकता छैन बस्नको लागि भन्ने कुरा पनि आइराखेको छ। यता जनता बाढी पहिरोले चाहिँ जनताहरू रुवावासी भइराखेको छ। अहिलेको प्रधानमन्त्रीलाई के सल्लाह दिन चाहनुहुन्छ राष्ट्रवादीको हिसाबले?
होइन, म चाहिँ नि स्वतन्त्र नागरिक समाजको तर्फबाट चाहिँ प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भनेदेखि अहिले तपाईँहरूको भागबण्डातिर नलाग्नुहोस्, पहिला जनता जोगाउनुहोस्। जनताहरूलाई एउटा के सक्नुहुन्छ राहत स्वरूप। अब यत्रो बाढी पीडित होइन दुनियाँ छ, लथालिङ्ग छ, घरहरू पहिरोले बगाएका छन्, बेलुका सुतेको मान्छेहरू बिहान उठ्ने छैनन्, घर कहाँ पुर्याएको छ के पुर्याएको छ बिचरा के छ त उहाँहरूसँग। तर उहाँहरूलाई यतिखेर सुरक्षा दिनुहोस् न, तब त्यस पछाडि तिनै चाहिँ नि बाढी पीडित राहत पाएका जनताहरूले नै उहाँहरूलाई यसो गर भनेर एउटा सजेसन दिएर उहाँहरूले नै आएर उहाँहरूलाई सहयोग गर्नुहुन्छ नि त। त्यो भइसके पछाडि सर्वप्रथम त
भोट माग्ने बेलामा चाहिँ नेताहरू घर घरमा गएर जनताको खुट्टा ढोग्ने, अहिले जनतालाई बाढी पहिरोबाट घरै चाहिँ उठाउँदाखेरि व्यवस्था गर्दाखेरि अब आगामी दिनमा चुनावमा जनताले भोट देलान् जस्तो लाग्छ, के जस्तो लाग्छ?
होइन, अब यस्तो त्यो टाइममा घर घर जाने, घर घरमा पुग्नु पर्ने त अहिले हो नि त। किन भन्नुहुन्छ भने घाँस बाँस कतै काहीँ केही त छैन, कहाँ गएर बस्ने, एउटा जनतालाई सुरक्षित ठाउँ छैन, रोपेका खेत बाढीले बगाएका छन्, खोलातिरमा बसेकाहरूको एउटा बास खसिएको छ होइन। यो टाइममा जानु पर्यो नि त, घर घरमा के भइरहेछ कसो भइरहेछ के खायो कसो खायो होइन, के गर्न सकिन्छ, यो अवसरमा गऱ्यो भने पो तब चुनावमा त उहाँहरूले हामीलाई यो बेला यो गरेको थियो है भन्ने एउटा मनमा हौसित भएर गएर उहाँहरूले उहाँ नेताहरू घर नजाँदा पनि हामीलाई यो गरेको थियो भनेर उहाँहरूले आफै आएर भोट दिनुहुन्छ नि।
हस्, समय दिनुभयो धन्यवाद।
हस्, विश्वभूमि खबरलाई धेरै धेरै धन्यवाद। फेरि पनि समय दिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन्छु।
हजुर हस्।
जय गुरु गोरख।